त्रिरत्न शरणम। हाम्रो यस च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार टसिदिले। यो भन्दा अघिल्लो भिडियोहरूमा मैले जन्त्रबुट्टीको बारेमा यहाँहरूलाई जानकारी गराएको थिएँ। पक्कै पनि यहाँहरूले जानकारी पाउनुभयो होला। आज पनि यस्तै जन्त्रबुट्टीको बारेमा फेरि संक्षिप्त एउटा भिडियो लिएर उपस्थित भएको छु। जन्त्रबुट्टी भनिन्छ खासमा आफ्नो परम्परा अनुसारले विभिन्न प्रकारका गुरुहरूले चाहिँ जन्त्रबुट्टी लगाएर बिरामीहरूको उपचार गर्ने गरिन्छ। तथापि मैले यहाँहरूमा आज प्रस्तुत गरिएको यो जन्त्रबुट्टी चाहिँ बिल्कुल बुद्ध धर्म अन्तर्गत महायान, वज्रयान र गुह्य मन्त्रयान अन्तर्गत अपनाएको। त्यो भित्र के हुन्छ त भन्दा जति पनि भगवान बुद्धहरू यो संसारमा आगमन हुनुभयो, त्यसको मतलब भूतकालको बुद्ध, वर्तमानकालको बुद्ध, भविष्यकालको बुद्ध, सबै बुद्धहरूको आशयलाई, सबै बुद्धहरूको भावना, सबै बुद्धहरूको गुह्य तत्त्व र अनि दिव्य ज्ञानको जुन शक्ति छ, सामर्थ्य छ, त्यसलाई चाहिँ समाहित गरिएको हुन्छ त्यो भित्र। अनि भगवान बुद्धको धर्मलाई अभ्यास गरेर सिद्धि प्राप्त गर्नुभएका जति पनि सिद्ध गुरुहरू यो संसारमा अनगिन्ती पाल्नुभयो, उहाँहरूको आशा, उहाँहरूको शक्ति, क्षमता, गुह्य मन्त्र, तन्त्र सबैलाई पनि फेरि समाहित गरेको हुन्छ। त्यसैले गर्दाखेरि यो एउटा ठुलो बुट्टी, त्यसको नाम चाहिँ लामा गोङदुई पनि भन्छ। लामा गोङदुई भनेको समस्त गुरुहरूको अभिप्राय हैन, शक्ति, तन्त्रलाई चाहिँ समाहित गरिएको भनेर बताएको हो। यसको नाम सुङमा नछोक पनि भनिन्छ, अनेक रक्षक नेपाली भाषामा। अर्को राङसुङ हिसिन नोर्पुक पनि भनिन्छ, स्वयंलाई रक्षा दिने यो चिन्तामणि हो भनेर बताएको छ। चिन्तामणि रत्न जो सुन चाँदी हिराभन्दा धेरै बहुमूल्य, धेरै बहुमूल्य। किनकि तपाईँ हामी यो जीवनमा धेरै कुराहरूबाट पीडित भइरहेका छौँ। हामीले आँटेको कामहरू नपुग्ने, सफल नहुने, स्वास्थ्य पनि राम्रो नहुने, रोगले ग्रसित भएर रोगी भएर बस्नुपर्ने, कहिले पनि निको नभएको दीर्घकालीन रोगले पीडित भएर बस्नुपर्ने, विविध प्रकारका अनिष्ट दुर्घटना र अनेकन अमनुष्य है अदृश्य तत्त्वहरूबाट पनि पिर्ने भनिन्छ, छेदभेद, यी जति पनि नेगेटिभ तत्त्वहरूद्वारा तपाईँ हामी ग्रसित छ, जसले गर्दाखेरि लक्षणभन्दा अलक्षणद्वारा तपाईँ हामी ग्रसित छौँ, जसले गर्दाखेरि कहिले पनि कहिले पनि राम्रो हुन सकेको छैन। न त परिवारजनहरू मेलमिलाप छन्, न त आर्थिक व्यापार व्यवसाय राम्रो भइरहेको छ, हैन। जे काम गरे पनि, जे काममा हात हाले पनि सफल पाएको छैन, खालि हात लागेको शून्य मात्र भइरहेको अवस्था छ। हो, यस्तो खालको तमाम समस्याहरूलाई दूर गरेर जति पनि तपाईँ हामीले सोचेको कुराहरू त्योभन्दा अझ बढ्ता, त्योभन्दा अझ बढ्ता भनेको हामी अन्तिममा त कहिल्यै पनि मृत्यु हुनु नपर्ने बुद्धत्व प्राप्त गर्न चाहन्छौँ। ती अवस्थासम्म पुग्नको निमित्त यो संसारको सम्पूर्ण सफलता, प्रगति, उन्नति, समृद्धि प्राप्त हुँदै र अन्तिममा निर्वाण र मोक्षको नगरमा हैन उद्धार हुनको निमित्त यो एउटै चिज जसलाई यो ठुलो सुमा नछु भन्ने बुट्टी छ। मैले त्यो भित्र रहेको एउटा लाइसेन्स, त्यो भित्र रहेको एउटा प्रमाणपत्र कागज हुन्छ, त्यो देखाएर हजुरहरूलाई केही बताएको छु। सुन्नुहोला, हेर्नुहोला, त्यहाँबाट जानकारी लिनुहोला। सकेमा एउटा एउटा धारणा गर्नुहोस्, नसकेमा यो भिडियोलाई हेरेर पनि हजुरको धेरै यी दुःखहरू शान्त हुनेछ भन्ने कुरामा कुनै सन्देह छैन है, विश्वस्त हुनुहोला। मैले यहाँहरूलाई यो कहिलेकाहीँ दिने गर्ने गरेको छु, त्यो केवल मैले बनाएको होइन, त्यो हामीले बनाउन मिल्दैन। त्यो चान्चुनी लडतडको व्यक्तिहरूले बुटी बनाउने बेच्ने भन्ने व्यवसाय व्यापार गर्ने कुरा होइन, किनभने यो त आधिकारिक गुरुबाट जसले बनाउनको निमित्त अधिकार पाएको छ है, जसलाई पूर्ण रूपमा चाहिँ त्यसको बारेमा अधिकार पाएको वाहक, जुन वाहक भएर उहाँले निर्माण गर्नुभएको छ भने देखुन्, ती चिज तपाईँ हामीले प्राप्त गर्यो भने निश्चित रूपमा यो जीवन सफलता हुनेछ। यो जीवन टाढा जानु पर्दैन। त्यसैले यो लाइफ ग्यारेन्टी भएको यो चिज, यो भिडियो एकचोटि हेर्नुहोस् अनि जन्त्रबुट्टीको दर्शन गर्नुहोस्। धन्यवाद, नमस्कार। लसो फ्याफुल्ला सम्पूर्ण दर्शक महानुभावहरूलाई आज फेरि महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। हुन त मैले योभन्दा अघिल्लो भिडियोमा पनि यहाँहरूलाई यसको बारेमा जानकारी गराइसकेको छु। आज फेरि पनि मैले यहाँहरूको हितको निम्ति, फाइदाको निमित्त जन्त्र बुट्टी भनिन्छ नि, त्यसको बारेमा फेरि मैले एउटा महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ एक झलक देखाइरहेको छु। यो सबै त मैले यहाँ समयको अभावले गर्दाखेरि मैले हजुरहरूलाई यहाँ देखाउन सकिरहेको छैन। तथापि भएको सबैभन्दा महत्त्वपूर्ण बुट्टीहरू चाहिँ यहाँहरूमाझ मैले यहाँ देखाइरहेको छु। सबभन्दा पहिला यो सानोबाट म सुरु गर्छु है त। यो सानो चाहिँ वज्रपाणी बुद्ध हो, यो इष्टदेव हो है। हामीले यस्तो पातो हेरेपछि आफ्नो जन्म को लो अनुसारले कुन इष्टदेव पर्छ हो, त्यो अनुसारले चाहिँ नि यो लाउन सकिन्छ। र यो दोस्रोमा चेनरेसी बुद्ध है, यो पनि इष्टदेव हो। तेस्रोको चाहिँ गुरु रिम्पोछे हुनुहुन्छ है। यो अलि लाम्चो खालको छ है। अब कुनैलाई यस्तो मनपर्छ, कुनैलाई यस्तो लाम्चो खालको मनपर्छ भने फेरि क्रमशः यस्तै वाङ्के भन्छ। यो चाहिँ एकदमै अधिकार, पावर, शक्ति एकदमै वृद्धि हुने है, पावरफुल हुने चाहिँ चिज हो। यो एउटा लाए पनि त्यस्तो चाहिँ नि शक्ति प्राप्त हुन्छ भने यो पनि वज्रपाणी हो। यो चाहिँ दोर्जे सेम्बा हो, वज्रसत्व हो। यतापट्टि यस्तो आकारको देखिन्छ भने यतापट्टि चाहिँ दोर्जे सेम्बाको फोटो हुन्छ। यो भित्र पूर्ण रूपमा मन्त्र हुन्छ है। यो चाहिँ इष्टदेव हो। यो चाहिँ चेनरेसी हो है। यो लाम्चो खालको चेनरेसी लोकेश्वर बुद्धको हो भने यो शाक्यमुनि बुद्ध हो है, हेर्न सक्नुहुन्छ। अनि यतापट्टि मन्त्र छ, यतापट्टि शाक्यमुनि बुद्धको फोटो छ, भित्र चाहिँ मन्त्र हुन्छ। यो चाहिँ आर्य तारा, तारा ढोलमा हो, ग्रिन तारा हैन। यो पनि इष्टदेव हो। आफ्नो इष्टदेव पत्ता लगाएर यीहरू धारण गर्न सक्नुहुनेछ। र यो पनि यो चारपट्टि खालको तारा ढोलमाकै हो हैन। अनि यो मञ्जुश्री बुद्ध हो, हेर्न सक्नुहुन्छ है, मञ्जुश्री बुद्ध। अनि यो गुरु रिम्पोछे हुनुहुन्छ है। भने यो चाहिँ शाक्यमुनि हो, चारपट्टि खालको। यो भित्र एकदमै मन्त्रहरू मिलाएर राखेको हुन्छ। अनि यो चाहिँ इष्टदेव हो। यो सदाबार तपाईँ हामीले लगाइराख्नु पर्ने चाहिँ बुट्टी हो है। भने यिनीहरू चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो खालको चित्र हुन्छ, यतापट्टि यस्तो खालको चाहिँ नि हुन्छ। यो चाहिँ राङकेक भन्छ है। राङकेक भनेको चाहिँ हरेक साल चाहिँ राङकेक हुन्छ है, क्रमशः हुन्छ। यो सालमा चाहिँ सर्ववर्गहरू, प्रत्येक सर्ववर्गहरूको लागि राङकेक चलेको छ है। राङकेक भनेको चाहिँ सोग्रह 12 वर्षको खड्को हो। यो लायो भने चाहिँ 12 वर्षको खड्को टरिन्छ भने यो चाहिँ हजुरको मिखा ढाधोक भन्छ है। कसैको छेद भेद आँखा लागेको त्यस्तो छ भने चाहिँ यो लायो भने चाहिँ अनि कट्टी हुन्छ। अब त्यस्तै गरी यो चाहिँ फेरि लुङ्के भन्छ। लुङ्के भनेको चाहिँ तपाईँको एकदमै भाग्यले साथ दिने, भाग्य वृद्धि हुने काम गर्दछ। यो सोन्डे भन्छ। यो सोन्डे भनेको चाहिँ जिउँदो भूत पनि भन्छ है। विभिन्न छ नि, जिउँदो भूत, मरेको भूत, विभिन्न खालको सोन्डे, लान्डे, घाप्टे, सिन्डे, धेरै डेहरू हुन्छ है। हो, त्यस्तो सोन्डेलाई चाहिँ यो लायो भने चाहिँ निर्मूल हुनेछ। भने यो चाहिँ सिसे हो। सिसे भनेको चतुर्घाती भन्छ नि है। यो सालमा तपाईको बाघ र बाँदरलाई चतुर्घाती नामक दशा चलेको छ। यो लायो भने चतुर्घाती ग्रह कट्टी हुनेछ। यो चाहिँ थुन्सुम भन्छ। थुन्सुम चाहिँ यो सालमा तपाईको चरा र गाई वर्गको लागि थुन्सुम छ। थुन्सुम भनेको तिर अनुकूल दशा हो। यो थुन्सुम पनि यसले कट्टी हुन्छ। यो चाहिँ दुन्सुर हो है। दुन्सुर भनेको 7.5 को दशा भन्छ नि, यसलाई सप्तकोणी पनि भन्छ। हाम्रो भाषाले धुन्सुर भन्छ। धुन्सुर भनेको चाहिँ सप्तकोणी ग्रह। यो चाहिँ यो सालमा प्रत्येक चाहिँ मृग वर्ग पनि भनिन्छ, सुँगुर वर्ग पनि भनिन्छ है। कोही कोहीले बदेल वर्ग पनि भनिन्छ। ल, सुँगुर वर्गहरूको लागि यो दुन्सुर चलेको छ। यो लायो भने दुन्सुर चट जान्छ, कट्टी हुन्छ। यो चाहिँ फेरि राङकेक नै हो। यो सेम र यो र यो चाहिँ एउटै हो, राङकक है, 12 वर्ष खट्कोको लागि। यो चाहिँ तपाईको हरियो खालको देखिन्छ। यो चाहिँ नाग लाग्यो भने चाहिँ यो लाउनु पर्ने हुन्छ भन्छ है। यो लाग्यो भने नागले छोडिदिन्छ, पिर्दैन। यो चाहिँ कुन्थुप भन्छ। कुन्थुप भनेको सबै पुगेको भन्छ। हेर्दा यो सानो, यो भित्र सबै पुगेको हुन्छ अरे है। सबै जसो हाम्रो इच्छा आकांक्षाहरू सबै पुग्ने गरी बनाएको हुनाले यसको नाम चाहिँ कुन्थुप हो है। समस्त कुराहरू पुगेको हो भनेर पनि बताएको छ। अब यता क्रमशः बताउँदैछु। यो चाहिँ तपाईको यहाँ एउटा गेडा देख्नुहुन्छ है। यो औषधि मलाई पनि थाहा छैन। यो चाहिँ बालबच्चा भएन भने है, यो लायो भने चाहिँ ठ्याक्कै हुने रहेछ है। यो लायो भने चाहिँ बालबच्चा ठ्याक्कै हुने रहेछ। यो भित्र मन्त्र पनि हुन्छ, यस्तो औषधि पनि हुन्छ है। छोरा चाहनेलाई छोरा, छोरी चाहनेलाई छोरी पनि प्राप्त हुन्छ भनेर बताएको छ है। यो त्यस्तो खालको अत्यन्तै प्रभावशाली बुट्टी। यो चाहिँ तपाईको जति पनि बिग्रेको कामहरू छ नि, त्यो सबै काम चाहिँ एकदमै तत्तु बन्ने काम गर्दछ यसले। यसले चाहिँ तपाईको साह तान्ने काम गर्छ है। साह लक्ष्मी हामीबाट धेरै टाढिएका हुन्छन् हैन, त्यसैले यो लायो भने चाहिँ साहहरू सबै शक्तिहरू, साह इनर्जी अथवा भनौँ याङ पनि भन्छ हैन, लक्ष्मी पनि भन्छ, अनि आएर चाहिँ जम्ने हैन, हाम्रो घरमा साहहरू जम्ने भएकोले यसलाई चाहिँ साह तान्ने बुट्टी भनिन्छ। अनि यो चाहिँ हजुरको काम फटाफट बन्ने दोन्गेर डुप्पा भन्छ नि, हो त्यो बुट्टी हो। यो चाहिँ व्यापार बिजनेस अत्यन्त चाहिँ नि राम्रो हुने है, व्यापार बिजनेसमा एकदमै फाइदा हुने यस्तो काम गर्दछ भने यसले चाहिँ तपाईको मिने सुँगो भन्छ नि, जति पनि मान्छेको रोगहरू छ, दुःख बिमारीहरू छ नि, त्यसलाई चाहिँ यसले निर्मूल पार्छ भनेर बताएको छ। यी बुट्टीहरूले चाहिँ एउटा एउटा काम चाहिँ गर्नुभयो। अब आयो यी ठुल्ठुला बुट्टीको कुरा। अब यी बुट्टीहरू चाहिँ रातो पनि हुन्छ, यो निलो हो है, हेर्न सक्नुहुन्छ, यो निलो हुन्छ, यो रातो, यो निलो, यो रातो, यो हरियो, यो पनि हरियो पहेँलो, हरियो पहेँलो हैन, यस प्रकारको चाहिँ नि यो बुट्टीहरू आउँछ। आफ्नो लो वर्ग र आफ्नो नम्बर कलर कुन फाप्छ त्यो हेरेर यी बुट्टीहरू धारण गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सुङमा नाछोक पनि भनिन्छ मित्रहरू भने यो बुट्टीलाई चाहिँ तपाईको हिसिन नोर्पु, राङसुङ हिसिन नोर्पु भनेर पनि भनिन्छ है। स्वरक्षक चिन्तामणि भनिन्छ। सबै सबै पुगेको है। जति पनि चाहिँ हाम्रो चाहिँ समस्याहरू छन् त्यो सबै समस्याहरूलाई दूर गरेर हाम्रो इच्छा आकांक्षा के छ हैन, स्वास्थ्यको कुरा, व्यापार बिजनेसका कुरा, देश विदेशका कुरा, अनि या आकस्मिक नराम्रो चाहिँ नि हैन दुर्घटनाका कुरा, धेरै धेरै कुरा, कहिले निको नहुने रोगहरू निको हुनेका कुराहरू सबै चाहिँ यो बुट्टीबाट हुने भएको कारणले यसमा चाहिँ यस्तो एउटा एउटा लाइसेन्स पनि आउँछ है। यो भित्र चाहिँ के भनेको छ भन्दाखेरि लामा गोङदुई कि सुङमा घेदाङ सुक्सो भन्छ के, जस्तै कि 109 प्रोडक्सन अफ लामा गोङदु भन्छ। यो लामा गोङदु भनेको चाहिँ जति पनि गुरुहरू पाल्नुभयो हैन, भगवान बुद्धहरू पाल्नुभयो, उहाँहरूको जति पनि इनर्जी छ, शक्ति छ, पोजिटिभ हैन, सकारात्मक पक्ष शक्ति र बाह्य आन्तरिक र गुह्यका जति पनि चाहिँ नि तपाईको इनर्जी र शक्ति छ नि, शक्ति हो, त्यो शक्तिलाई एकट्ठा पारेर राखेको छ अरे यहाँ है। त्यस्तो शक्ति, त्यस्तो अमूल्य चिज है, सुनभन्दा हिराभन्दा पनि यो महँगो मानिन्छ। यसको बारेमा यहाँ हेर्न सक्नुहुन्छ। सरसर्ती यसरी यो टिबेटियन भाषामा लेखिएको छ भने अनि यता इङ्ग्लिस भाषामा पनि स्पष्ट रूपमा बताएको छ। इङ्ग्लिस भाषा, टिबेटन भाषा, चाइनिज भाषामा पनि यहाँ हेर्नुहोस् लेखिएको छ। यो एउटा चाहिँ यो किन्नेले यो साथै यो लाइसेन्स प्रमाण पनि पाउनुहुनेछ है। र यसको बारेमा सरसर्ती भन्नुपर्दाखेरि हजुरहरूलाई अब टाइमले गर्दाखेरि मैले सबै भन्न गइरहेको छैन। अब धेरै कुराहरू म अलिकति मात्रै भन्छु है। मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनिसक्यो। अब कति कति अब दुख सुङबा भन्छ, विषबाट रक्षा, मिने सुङबा भने मान्छेको सम्पूर्ण रोगबाट रक्षा हुने, मिलाम ङ्यान्बा सुङबा नराम्रो सपनाबाट रक्षा, तेङ्यान्बा कुदृष्टिले कसैले हेर्छ भने त्यो चिजबाट पनि प्रभाव हुँदैन। सम्झोर ङ्यान्बा दुर्भावनाबाट पनि रक्षा, ठमेन गोङछोक सुङबा भन्छ, यो चाहिँ नराम्रो भूत प्रेत होला है, नेपालीमा के भन्छ अब मलाई एक्ज्याक्टली थाहा भएन। नेन्बा सुङबा कसैले दबाउँछ, तपाईँलाई थिचोमिचो गर्छ भने त्यो गर्न सक्दैन। अब ङेजे सुङबा भनेको अब विभेद गर्ने, विखण्डन गर्ने, छुट्याउने कामहरूबाट पनि रक्षा हुन्छ। डेसिर सुङबा कसैले हत्या गर्नेबाट पनि रक्षा हुन्छ हैन। लन्डे तोङ्गी डिप्सिङ भनेको अब ला भनेको देउता हो, डे भनेको भूत हो, तोङ हजारौँको चाहिँ तपाईँको हजारौँले पनि तपाईँलाई छुन सक्दैन, उनीहरूको छाया लाग्न सक्दैन भन्छ कि। खिमला कुन्मा सुङमा है, त्यो घरमा चाहिँ कुनै पनि चोरी लाग्दैन। सेर्मेबर सुङमा, अझ यो नेपालीमा के भन्छ है, पछि म भन्छु। गोइखा सुङमा हरेक खदी नोक्सानबाट मुक्त हुनेछ। डेग्यु लाम्चोइ सुङमा नराम्रो हैन बाटोमा चाहिँ नि आइपर्ने घातक तत्त्वहरूबाट मुक्त हुन्छ। मेही जिग्बा सुङमा आगोको डरबाट, जति पनि आगोको प्रकोप छ नि ती कुराहरूबाट मुक्त हुने। लोदोकी नोएबा सुङ तपाईँ यदि खेतीपाती गरिराख्नु भएको छ भने तपाईँको अन्न बाली कहिल्यै पनि चाहिँ नोक्सान हुँदैन है। असिनाले हावाहुरीले चाहिँ नि अन्न बालीलाई नोक्सान गर्दैन भनेर बताएको छ है। भने जिवा ढेँगा तपाईँको बालबच्चा कहिले पनि चाहिँ दुःख बिरामी हुँदैन भन्छ। अनि सोने सुङमा तपाईँको दाँत दुखेको छ भने दाँत दुखेको निको हुने। थोकी झिक्पा सुङमा भनेको चट्याङले हान्दैन भन्छ, यो भएको ठाउँमा चट्याङ लाग्दैन हैन। सो दुख्ने सुङमा दाँतको किरा समेत चाहिँ नि खस्ने हैन। च्यानस्यान सुङमा हिंसक जनावरहरू जङ्गलमा जाँदाखेरि हामीलाई थाहा हुँदैन नि त, पछाडिबाट चितुवा बाघ भालुले चाहिँ आक्रमण अट्याक गर्छ नि त, त्यस्तोहरूबाट पनि मुक्त हुने, हेर्नुहोस् रक्षा हुने हैन। डुम्ने सुङमा विभिन्न घाउ खटेराबाट मुक्त हुने। न्योडे सुङमा मानसिक रोग, मानसिक तनाव, डिप्रेसन, एङ्जाइटी हैन, फ्रस्ट्रेसन हैन, सबै सबै चाहिँ जति पनि मानसिक रोगहरू छ नि ती रोगहरू निको हुने। भने मिखासँग मान्छेको छेदभेद नलाग्ने। खिसुङमा भने कुकुरले समेत नटोक्ने भनेर बताएको छ। कुनमा सुङमा भनेको जति पनि चोरी डकैतीहरू छ नि तिनीहरूले पनि चोर्न सक्दैन अब हैन, लुट्न सक्दैन अब। डाज्याक सुङमा गुण्डागर्दीबाट चाहिँ नि रक्षा हुने। लदोक सेलाङ सुङबा, लदोल सेलाङ सुङबा भनेको छ। अब यो नेपालीमा पछि म भन्छु। तछुकला डाज्याक च्यानस्यान सुङबा भनेको चाहिँ त्यो चाहिँ तपाईँले पाल्ने वस्तु भाउहरू छ नि त्यसलाई अब शत्रु लाग्ने, गुन्डागर्दीले चोर्ने, अनि बाघ भालुले आक्रमण गरेर चाहिँ आफ्नो चाहिँ वस्तु भाउलाई चाहिँ हैन खाइदिने यस्तो खालको छ नि, त्यो पनि हुँदैन, त्यस्तोबाट पनि मुक्त। थिकले झाक्पा सुङमा भन्छ, यो अब सायद महिनावारी हुनसक्छ है, त्यस्तोहरूबाट महिनावारी गडबड हुन्छ नि कतिपयको, हो त्यो ब्लड बढी नै बग्छ नि, हो त्यस्तो खालकोबाट मुक्त हुन्छ भनेर बताएको जस्तो लाग्छ है। आज म नेपालीमा भोलि पर्सि प्रष्ट रूपमा तपाईँलाई हेरेर म भन्छु। सागर ङ्यान्बा सुङबा नराम्रो नक्षत्रहरूबाट मुक्त। छेटाङ ङ्यान्बा नराम्रो छेटाङ हैन, दिन हुन्छ नि, छेटाङहरू हुन्छ नि, त्यस्तोबाट मुक्त रक्षक। छो ङ्यान्बा सुङबा कु दुर्दिशा है, हाम्रो लागि कुनै दिशा त राम्रो होला, फेरि कुनै दिशा नराम्रो हुन्छ कि, त्यस्तो ठाउँमा पुग्यो भने पनि केही हुँदैन, रक्षा हुन्छ। ढेङ्गा सुङमा भनेको पाँचवटा भूतहरूबाट मुक्त। दुईचोइ सुङ भनेको मार घातकहरूबाट मुक्त। छुटे सुङमा भनेको अब यो के हो, जलको भूत होला सायद है, त्यस्तोबाट मुक्त। सहोइ सुङमा भनेको के होला, त्यस्तोबाट मुक्त। गाप्टे ढुलमुर सुङमा भनेको त्यस्तो ढुलुवा अब के होला यो हैन, त्यस्तो खालको भूतबाट मुक्त। सुथोर स्वाडुम सुङमाबाट मुक्त। छेस्रो केबा आयु र प्राण एकदम उत्पन्न वृद्धि हुनेछ। लुइ केबा शरीर तन्दुरुस्त हुनेछ। वाङथाङ केबा अधिकार र अधिकार प्राप्त हुनेछ हैन।
लुङता केबा भाग्यले अत्याधिक साथ दिनेछ। दोन्गेर डुप्पा जे चिताएको त्यो पुग्नेछ। छोङग्याल्बा व्यापारमा अत्याधिक नाफा हुनेछ। युलग्याल्बा यदि युद्ध सङ्ग्राममा हुनुहुन्छ भने युद्ध सङ्ग्राममा पनि कहिले पनि हार्ने छैन, यो जित्नेछ भनेर बताएको छ। नोर फेल्बा धन सम्पत्ति अत्याधिक वृद्धि हुनेछ। सादुङ फेल्बा खाने लाउने कुराहरू प्रशस्त वृद्धि हुनेछ। स्यगोइ फेल्बा पनि हुनेछ। थाम्जिकी हिदोङबा सबै हिसाबले पनि एकदमै चित्त बुझ्दो। लाटे भुमसुङबा लाखौँ लाखौँ देवा भूत यस्ताहरूले पनि रक्षा गरिदिनेछ। लुङ्ने सुङबे खोर्लो भनेको अब यो के हो, वायु रोग हैन, दम यस्तो टाइपको होला। र अनि छवा सुङबा छुगोरो अब चक्कर लाग्ने, ज्वरो आउने जस्तोबाट, ढाङमा सुङबा मेखो अब चिसो लाग्ने, मुखथिक सुङमा लुङ्गी खोर्लो। अब यो अझ मैले नेपालीमा प्रष्ट भन्न जानेन। घ्युङमा कुन्दुकी खोर्लो सम्पूर्ण भूतहरूबाट हैन रक्षा हुने यो चक्रा रङसुङ हिसी नोर्बा। अन्तिममा सारमा भन्नुपर्दाखेरि स्वरक्षक चिन्तामणि भनेर यसलाई भनिन्छ। हो, यस्तो कागजसहित यस्तो खालको जन्त्रबुट्टी प्राप्त भएको छ। यो पनि तपाईको मैले यो बनाउन सक्ने कुरो पनि होइन, मैले बनाउनु पनि सक्दैन, बनाउनु पनि मिल्दैन, यो जो पायो त्यसले बनाउनु मिल्दैन। अहिले फेरि बजारमा विभिन्न प्रकारको सेम यस्तै खालको डुप्लिकेट गरेर व्यापार गरिरहेको पनि हामी पाउँछौँ। म चाहिँ तपाईको व्यापार गर्न खोजेको छुइनँ। कतिपयले फेरि कमेन्टमा भन्नुहुन्छ यसले त युट्युबमा यस्तो खालको भिडियो हालेर व्यापार गर्न खोजेको। अहँ, किमार त होइन, मेरो गुरुबाट नेपालमा बन्दैन, यो विदेशबाट यो आउँछ हैन। Canada, America, Hong Kong, Japan, Korea, चाइनाको लागि यो बनाउनु भयो। हुन त पहिल्यैदेखि थिए, तर हामीले अहिले पछिल्लो समयमा यसलाई चाहिँ हामीले प्राप्त गर्यौँ र सीमित मात्रामै आउँछ कि 10, 20, 50 वटा। अनि यो चाहिँ मैले आउने बित्तिकै हाम्रो शुभेच्छुक श्रद्धालु दर्शक महानुभावहरूलाई यो एउटा एउटा चाहिँ आउनुभयो भने मैले दिने गर्ने गरेको छु। किनकि यो भाग्यमानी व्यक्तिले मात्र यो प्राप्त हुन्छ भनेको छ। एउटा राख्यो भने सबै परिवारलाई पनि पुग्न सक्छ। र यो ठुलो बुट्टी एउटा एउटा लिने मित्रहरूलाई यो सानो चाहिँ उहाँको परिवार अनुसारले फ्रीमा पाउनुहुन्छ है। यसलाई चाहिँ यो चाहिँ फ्रीमा पाउनुहुन्छ। यिनीहरू चाहिँ एउटा एउटा मात्रै काम गर्ने भयो, यसले चाहिँ समग्र सम्पूर्ण तमाम काम गर्ने भयो। त्यो सँगै फेरि यो मसँग अर्को एउटा विशेष महत्त्वपूर्ण हजुरहरूलाई मैले भन्नुपर्छ। यो चाहिँ तारा ढोल्मा को यो प्रसाद भन्छ है। यो ठुल्ठुलो गुरु, धेरै ठुल्ठुलो गुरुहरूले यो बनाउनु भएको शक्तिशाली। यो पनि 5-10 गेडा यो बुट्टीसँगै पाउनुहुनेछ। यो चाहिँ 5 गेडा चाहिँ हामीले शरीरमा बोक्यो भने कहिले पनि निको नहुने रोग पनि निको हुने, अनि साहा लक्ष्मीहरू सबै फिरेर आउने, फर्केर जम्ने हैन, अनि दुर्घटनाहरू नहुने भएकोले यो पनि अलिअलि बाँडेर दिने गर्ने गरेको छु मैले भने। यो पनि हाम्रो ठुल्ठुलो गुरुहरूबाट आशीर्वाद युक्त गरेर पठाएको मिन्टुप भन्छ है। मिन्टुप भन्छ, सबभन्दा ठुलो तपाईको प्रसाद मानिन्छ, यो प्रसाद मानिन्छ। यो पनि हजुरहरूले पाउनुहुनेछ। र यी चिजहरू चाहिँ लाउँदाखेरि तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। यो लगाइसकेपछि नराम्रो भावनाहरू गर्नु हुँदैन र यसलाई आस्था र विश्वास राख्नुपर्ने हुन्छ। र अनि समय तिथिमिति ठ्याक्क मिलाएर हेरेर लाउनु पर्ने हुन्छ हैन। जतिखेर पाए त्यतिखेर लाएर पनि अलिक हुँदैन। अनि एकदमै रेस्पेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो सिरानीमा राख्नुपर्ने हुन्छ, कहिले पनि नाङ्नो कुल्चिनु हुँदैन यो, किनभने समस्त बुद्ध समस्त गुरुहरूको महामन्त्र, महातन्त्र र महागुह्याको शक्ति जति पनि छन् त्यो शक्ति सबै यो भित्र समाहित गरेको छ है। यो भित्र त्यो शक्ति एकै ठाउँमा जम्मा पारेको हुनाले यो यस्तो खालको अमूल्य चिज हजुरहरूले मैले आज अलिकति जानकारीको लागि यहाँ प्रस्तुत गरेँ हैन। कुनै भुल भयो भने मलाई माफ गर्नुहोला।